आज हामीसँग नेपाल चलचित्र निर्माता सङ्घका नवनिर्वाचित सर्वसम्मत निर्विरोध जे भने पनि हुन्छ आकाश अधिकारी हुनुहुन्छ। दाइ, तपाईँलाई बधाई छ अध्यक्षमा निर्विरोध सर्वसम्मत चुनिनु भएकोमा।
धेरै धेरै धन्यवाद सम्पूर्ण ठुलो पर्दा टिमलाई र त्यसको साथसाथै सम्पूर्ण यस ठुलो पर्दा हेरेर बस्नुहुने दर्शक सबैलाई मेरो नमस्कार।
तपाईँको जुन रणनीति सार्वजनिक गर्नुभएको थियो, पहिलो नम्बरमा तपाईँले बक्स अफिसको कुराहरू गर्नुभएको छ, जोडतोडको साथ उठाइरहनु भएको छ, के छ तपाईँको योजना?
मेरो के छ भने मैले जस्तै निर्विरोध गत के अरे डिसेम्बर 30मा हामीहरू निर्विरोध निर्वाचित भएर आयौँ। सबैभन्दा गौरवको कुरा र सम्पूर्ण चलचित्रकर्मी र फिल्म इन्डस्ट्रीलाई धन्यवाद दिनुपर्ने कुरा के भने यो अहिलेसम्म नभएको एउटा इतिहास कायम गराइदिनु भयो र सम्पूर्ण टिम नै निर्विरोध भएर आयौँ। यो चाहिँ नि सबैभन्दा ठुलो एउटा फर्स्ट एचिभमेन्ट हो। म यस कारणले किन एचिभमेन्ट भन्दाखेरि युनाइटेड एचिभमेन्ट, एउटा एकताबद्ध रूपले हामी अगाडि बढेको। तर जबसम्म मैले कति साथीहरूलाई भने बधाई भन्दाखेरि बधाई म तब लिन्छु तब म काम गर्छु, किनकि आकाश अधिकारीलाई पोस्ट चाहिएको आधारमा अथवा म प्रड्युसर एसोसिएसनको प्रेसिडेन्ट बन्नु पाए हुन्थ्यो भन्ने मलाई त्यो विचार पनि थिएन र छैन पनि। कारण के हो त भन्दाखेरि अब फिल्म इन्डस्ट्रीमा धेरै वर्ष पनि म फिल्म इन्डस्ट्रीमा लागेँ र धेरै नजिकबाट हर विधालाई हर सेक्टरलाई हेरेको छु। मैले फिल्म इन्डस्ट्रीको हेर्दाखेरि खड्किरहेछ मलाई, त्यो चिज भइदिए हुन्थ्यो, त्यो चिज भइदिए हुन्थ्यो। कति कुरा म अगाडि बढेँ, कुरा जोड्छु बक्स अफिससँग। बक्स अफिस आजभन्दा 7 वर्ष अगाडि मेरो दिमागमा आयो, म देश विदेश घुम्दाखेरि म देख्छु सबै बक्स अफिसमा होइन यति टिकट बिक्यो आजको दिनमा, यो सोमा यति गयो भन्ने कुरा एसएमएसबाट अथवा इमेलबाट सबले हेरिरहेछन्, बुझिरहेछन्, प्रड्युसरहरूले हामीले आज यसो भयो भन्छन्। त्यो चिज नेपालमा किन नहुने त भनेर मैले सानो एउटा रिसर्च गरेपछि मैले केही डाटा कलेक्ट गरेँ। गरेर मैले फिल्म डेभलपमेन्ट बोर्डमा, चलचित्र विकास बोर्डमा मैले लगेर सर्वप्रथम आजभन्दा 7 वर्ष पहिला बुझाएको हो। र बुझाएपछि तत्कालीन अध्यक्षज्यूले पहिला बुझ्नु भएन, अनि एउटा खाका कोरेर लगेर बुझाएपछि उहाँले बुझ्नुभयो र उहाँले ओहो यो धेरै राम्रो कुरा रहेछ, त्यो हुनुपर्छ भन्नुभयो। त्यसपछि केही अगाडि कुरा बढेन, दुई तिनजना अध्यक्षहरू चेन्ज हुनुभयो, तर सबैले प्रयास चाहिँ गर्नुभएको हो। र त्यसमा म 3 महिनासम्म त्यो बक्स अफिसको कमिटी गठन गर्यो बोर्डले, त्यसमा वान अफ the member भएर पनि मैले काम गरेको हो। र मैले मसँग भएको भिजन, मैले देखेको र हुनुपर्ने चिजहरू यस्तो यस्तो फिचर हुनुपर्छ भनेर हामी निर्माता सङ्घ, चलचित्र सङ्घमा बसेर मिटिङ गरेर पनि यो यो फिचर्सलाई डेभलप गरेर अगाडि जाने भन्ने कुरा पनि अगाडि आइसकेको हो। र बिचमा गएर हुनसक्छ जे पनि नयाँ चिज आउँदाखेरि एउटा समूह, मलाई लाग्छ कि एउटा ग्रुप समूहलाई नै बेनिफिट हुन्छ भने त्यसबाट केही व्यक्तिलाई बेनिफिट हुँदैन भने त्यतिर जान हुँदैन। हामीहरू मासलाई ठिक भइरहेछ, 95%लाई चाहिँ ओके छ भने 5%लाई त्यसले केही असर गर्छ भने हामी त्यसमा जान हुँदैन, 95मा जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा तत्कालीन त्यसलाई मुद्दा हालियो, रोकियो भन्ने आयो न्युजहरूमा र साँच्चै र कार्य रोकियो। त्यसपछि हेर्दै गयौँ हामीले र तत्कालीन बोर्डका अध्यक्ष अहिलेका राजकुमार राईजी यता निर्माता सङ्घमा पनि हुनुहुन्थ्यो र उता पनि हुनुहुन्थ्यो र हामी सबैले उहाँलाई फेरि प्रेसर पनि गऱ्यौँ कि तपाईँ निर्माता सङ्घमा नै यता पनि हुँदाखेरि अप्ठ्यारो पर्छ कि तपाईँले यो बक्स अफिस लगाउनै पर्छ अहिले विकास बोर्डले, त्यसको लागि तपाईँलाई अप्ठ्यारो पर्छ भन्दाखेरि उहाँ पनि सहज रूपले होइन म छिटोभन्दा छिटो निर्माता सङ्घबाट पार हुन चाहन्छु भनेपछि फेरि सबैजना मिलेर अहिलेको चाहिँ यो सर्वसहमत सम्पन्न भयो। र अब हाम्रो प्रायोरिटी भनेको, हाम्रो कोसिस, हाम्रो प्रयास भनेको नै बक्स अफिस छन् र मार्केटिङ, सिनेमालाई मार्केट खोज्ने कुराहरू छ, छिमेकी राष्ट्रसँग सेन्सर सम्बन्धी कुराहरू गर्नुपर्ने छ, नेपालभित्र बसेको सेन्सर बोर्डसित हामीले कुरा गर्नुपर्ने छ। त्यसपछि आएर हामी यहाँ नेपाल, भारत र बर्मासम्म चलचित्रको मार्केट खोज्नलाई हामी फर्स्ट प्रायोरिटीमा यो राखेका छौँ। र सेयर हुन्छ नि, एउटा निर्माता र चलचित्र भवनको सेयर बाँडफाँडमा पनि सधैँभरि गुनासोहरू आइरहेछ। एक्चुअली भन्ने भने यो कुनै पनि गुनासो नहुनुपर्ने हो, किनकि यो सिस्टम भनेको त एउटा एकाउन्ट सिस्टम हो नि त, होइन? एकाउन्ट सिस्टम त 2 + 2 नै हुन्छ। 2 + 5 गर्न खोज्यौँ वा 2 माइनस के अरे 4 - 3 गऱ्यौँ, गर्दाखेरि 1 नआउने ठाउँमा 2 आयो भने त रङ हो, त्यो त फर्मुला रङ भयो। भन्दाखेरि म के चाहन्छु भन्दाखेरि अहिलेको नयाँ यस परिस्थितिलाई के अरे जे पनि टेक्नोलोजी छ त्यसलाई पनि भित्र्याउँ र त्यसको साथसाथै पोजिटिभ नेगेटिभ कुराहरू, प्रब्लम्स के के छ त्यसलाई सर्लक्क टेबलमा राखेर बस्यौँ भने मलाई गाह्रो जस्तो लाग्दैन केही पनि।
अब तपाईँ जसरी निर्विरोध हुनुभयो, सम्पूर्ण कार्य समितिको सम्पूर्ण पदाधिकारी नै निर्विरोध हुनुभएको छ। पक्कै पनि निर्माताहरूको एउटा पीडा हो, टोटल कमाइको, टोटल व्यापारको एक तिहाई मात्रै आफ्नो हातमा आइपुग्दा जसलाई पनि पीडा छ उहाँहरूले भन्नुहुन्छ। मलाई लाग्छ यही नै विषय, यही नै बक्स अफिसकै कारणले निर्विरोध पनि भएको छ। यो कार्य समिति सबैको मुद्दा, सबैको एजेन्डा यही नै छ। तपाईँले के आधार बुँदागत रूपमा दिनु पर्दाखेरि के के आधार दिनुहुन्छ यो बक्स अफिस लागू नै हुन्छ भन्ने? किनभने यसअघि धेरै प्रयासहरू असफल भएका थिए।
म मान्छु धेरै प्रयासहरू असफल भएका थिए, किनभने यो राज्यको एउटा नीति छ, जुन नीति एउटा नीति अथवा नियमावली हुँदो रहेछ, त्यसमा चाहिँ नि जबसम्म यो पर्दैन तबसम्म कसैले नि गएर मुद्दा मामला गरेर रोक्न सक्दो रहेछ, किनकि नीतिभित्र नभएको हुनाले। अहिले बक्स अफिस लगायतका केही चलचित्र नीति बनेर राज्यमा गएर कानुन मन्त्रालय र सञ्चार मन्त्रालयले पनि पारित गरेर राज्यले लागू गरिसक्यो भन्ने कुरा आएको छ। त्यो कुरा तर स्पष्ट भइसकेको चाहिँ छैन। यदि राज्यले त्यो नीति लागू गरिसकेको हो भने बक्स अफिसलाई रोकेर कसरी रोकिन्न, किन नीतिभित्र परेको हुनाले। र अर्को कुरा, बक्स अफिस हानिकारक छँदै छैन। कुन एङ्गलले हानिकारक छ? बक्स अफिस भन्नाले निर्मातालाई पनि बेनिफिट छ, प्रदर्शकलाई पनि बेनिफिट छ, डिस्ट्रिब्युटरलाई पनि बेनिफिट छ र जनतालाई, दर्शकलाई पनि बेनिफिट छ भने त्यसलाई रोक्नुपर्ने त कुनै कारणै देखिएको छैन। र अस्ति भर्खर मेरो कुरा हुँदाखेरि अहिलेका विकास बोर्डका अध्यक्ष राजकुमार राईजीले भन्नुभयो, हामीले के अरे सञ्चार मन्त्रालयले हामीलाई आदेश दिएर पनि हामीले यो चाहिँ टेन्डर पनि सार्वजनिक गरिसक्यौँ। यसको सफ्टवेयर बिल्डअपको लागि टेन्डर सार्वजनिक भइसक्यो भन्नुभएको छ। अब टेन्डर केही भित्रमा टेन्डर हाल्नुहुन्छ र कस्तो खालको फिचर चाहिन्छ भन्दाखेरि सायद मिलेसम्म म नि बस्छु त्यो फिचर डेभलपिङ कमिटीमा। त्यसले गर्दाखेरि के कस्तो चाहिने भन्ने कुरा बिस्तारै बोर्डले प्रोसेस अगाडि बढाइसकेको छ र हामी त्यसमा ब्याकमा छौँ। यदि बोर्डले ढिलासुस्ती गर्यो भने पनि हामी ब्याकमा छौँ, यथाशीघ्र हामीलाई बक्स अफिस चाहिन्छ भनेर चाहिँ हामी लाग्छौँ।
जस्तो मैले अघि प्रसङ्ग उठाएँ, एक तिहाई मात्रै पैसा हातमा पर्छ सम्पूर्ण ग्रस व्यापारको नेट आइपुग्दाखेरि, होइन? यो बक्स अफिस लागू गरेपछि एक तिहाईबाट बढ्ने हो या फेयर हुने हो या तपाईँहरूको अरू के छ एजेन्डा यो?
यो एक तिहाई अथवा 50% अथवा यो भन्ने कुरा चाहिँ बक्स अफिसले त्यसलाई रोक्ने होइन। त्यसको कुरा के हो भन्दाखेरि तपाईँको बक्स अफिसको कुरालाई जति पनि लिनुहुन्छ त्यसले एउटा ट्रान्सपेरेन्सी, एउटा चाहिँ अहिलेको टेक्नोलोजीले न्यू एउटा ट्रान्सपेरेन्सी गरेर जाने मात्रै हो। र कसले कति पायो यो सेयर बाँडफाँड भन्छ त्यसलाई, त्यो चाहिँ फेरि हामी दुईवटा सम्बन्धित संस्था, चलचित्र सङ्घ, निर्माता सङ्घ, हामी जति पनि सम्बन्धित संस्था बसेर नै त्यसको बाँडफाँडको, सेयर बाँडफाँडको डिसिजन चाहिँ हामीले गर्ने हो। र हामीले जे डिसिजन गर्छौँ त्यो सफ्टवेयरमा त्यो फिचरलाई अपलोड गरिदिएपछि मात्रै बक्स अफिसले बताउने हो कि कसले कति पायो भनेर, होइन? त्यसले गर्दा बक्स अफिस आफैमा पूर्ण होइन, त्यो त हामीले रेडी गरेको फिचरलाई त्यहाँ राखेर अनि एउटा टेक्निसियनलाई त्यसलाई अपग्रेड गर्ने हो, त्यसलाई अपलोड गर्ने हो, होइन? कुन कुन सफ्टवेयर, कुन कुन सिस्टमको कुन कुन फिचर रहेको सफ्टवेयर बन्छ। जस्तै तपाईँ एउटा टिकट काट्ने बित्तिकै प्रत्येक टिकट आज 12 बजेको टिकट खुल्यो भने गएर 1 बजे टिकट बन्द हुन्छ भने हामीले त्यो बिचमा टाइम राख्न सक्छौँ। 12:30 एउटा एसएमएस माग्ने हो कि अथवा 1 बजे गएर एउटा एसएमएस माग्ने हो कि एन्टायर बक्स अफिस यानि कि सिनेमा हलको सो सकिएर एन्डमा गएपछि त्यो बक्स अफिसले अटोमेटिक इमेल पठाउने हो कि त्यो के गर्ने भन्ने कुरा त सरोकार दुई जुन बक्स अफिससँग सरोकार छ त्यो सङ्घ संस्था बसेर अनि हामी सम्पूर्ण त्यो आवश्यक जसलाई छ त्यो संस्था र व्यक्ति बसेर डिसिजन गर्ने कुरा हो। त्यसले गर्दा यसमा मलाई बक्स अफिस लाग्ला नलाग्ला, कसैलाई असर गर्ला मलाई लाग्दैन, त्यसले बक्स अफिस लाग्छ।
ओके, अब निर्वाचनको सन्दर्भतिर जाउँ। त्यो निर्वाचन जति बेला भयो त्यतिखेर त्यो समयमा दुईटा खेमा अथवा दुई पक्ष हुनुभयो र निर्विरोध आउँदाखेरि पनि दुई पक्ष आउनु भएको छ भन्ने कुरा छ। जस्तो अध्यक्ष तपाईँ हुनुभयो, तपाईँको एउटा प्यानल, उपाध्यक्ष माधव वाग्ले उहाँको एउटा प्यानल छ भन्ने जुन हल्ला छ, यसको यो खास के हो यो कुरा?
नथिङ नथिङ नथिङ, त्यो हल्ला मात्रै हो। किनकि जहिले पनि अध्यक्ष एउटा टाउको एउटा भएपछि जति पनि बढी आउनु भएको छ त्यो सबै हामी हो, एउटा सिङ्गल व्यक्ति होइन। यो मैले पहिलोचोटि सुने, किनकि म अध्यक्षमा आउँछु भन्ने थाहा पाउने बित्तिकै मैले केही नयाँ पुराना सबै व्यक्ति समेटिनुपर्छ भन्ने मेरो चाहना हो। त्यसले गर्दाखेरि उहाँको एउटा पपकोर्न ग्रुप भन्ने छ जुन चाहिँ डिस्ट्रिब्युसन गर्छ कम्पनी हो, त्यो कम्पनीभित्र आबद्ध भएको नाताले मान्छे बाहिर बस्ने मान्छेले त्यो अड्कल काटेको हुनसक्छ, तर त्यस्तो होइन। त्यो के हो हामी भन्दाखेरि हामी सबै एक हो, सबैको उद्देश्य एउटै छ भने त्यसमा दुईवटा बाजिनु पर्ने कोही पनि छैन।
त्यसले
भनेपछि अब निर्माता सङ्घमा राजनीतिक लडाइँ हुँदैन, खालि संस्थागत लडाइँ हुन्छ।
अवश्य पनि संस्थागत कसैले गल्ती गर्छ, म गल्ती गर्छु, अध्यक्षले गल्ती गर्छ भने मेरो कार्य समितिलाई पुरा हक छ कि मलाई कारवाही गरोस्। यदि कोही मेरो कार्य समितिका अन्तर्गत पदाधिकारी अथवा कार्य समिति कसैले पनि गल्ती गर्छ भने मलाई हक छ कि मैले उसलाई कारवाही गर्नु सक्नुपर्छ। त्यस कारणले हामी सबैको उद्देश्य, माग, डेस्टिनेसन, गन्तव्य एउटै हो भने त्यसमा दुई मतको त राय नै छैन।
अब निर्माता सङ्घभित्र, निर्माताहरूभित्र पनि दुईटा पक्ष छ। एउटा तपाईँ नेतृत्वको निर्माता सङ्घमा जो भोट हाल्न जानुभयो, जसले यो निर्विरोध बनाउनु भयो, जो चाहिँ निर्वाचन भयो भोट हाल्न जानुभयो, नभए निर्विरोध ताली बजाउन जानुभयो, समर्थन गर्नुभयो, तपाईँहरूलाई निर्वाचित गर्नुभयो। अर्को पक्ष नवल खड्काले नेतृत्व गरिरहनु भएको छ, जसले नयाँ संस्था निर्माता सङ्घबाट सङ्घको नाममा नयाँ संस्था दर्ता गरेर तपाईँहरूको विरोध गरिरहनु भएको छ। किन यस्तो भइराखेको छ अहिले निर्माताहरू बिचमा नै यो दुई पक्ष?
अब जहाँसम्म लाग्छ नवलजीको र मेरो उहाँले संस्था खोल्नुभन्दा अगाडि पनि कुरा भएको थियो। त्यस कारणले र उहाँले संस्थागत विरोधभन्दा पनि केही व्यक्तिगत विरोध हो कि जस्तो आभास भइरहेको थियो होला। उहाँलाई पनि कति कुरा चित्त नबुझेको हुनसक्छ, आपसी डिस्कसन परेको हुनसक्छ, त्यो कुरा उहाँहरूलाई नै थाहा हुने कुरा हो होइन। हामी त जस्तो अहिले भर्खर इमिडिएटली पास भएको जुन कमिटी छ, जुन चाहिँ नि चलचित्रको जुन चाहिँ नि भनौँ न निर्माता सङ्घको एउटा कमिटी थियो, त्यसले हामीलाई निर्वाचित गराएर ल्याएको हो। त्यसपछिका कुरा मात्रै हामीलाई थाहा हुन्छ, त्यो अगाडि के भयो हामी त्यतातिर जान चाहन्नौँ। तर हामी संस्थालाई सधैँ निट एन्ड क्लिन राख्न चाहन्छौँ। हिजो के भएको थियो त्यो बारे पनि हामी बिस्तारै छानबिन गर्छौँ र सबै कुरालाई हामी क्लियर गर्छौँ भने अब आजको दिन, आज उपरान्त हिजो जुन चाहिँ नि 30 डिसेम्बर पछि हामी जुन चाहिँ नि 2016 30 डिसेम्बर 2016बाट म चाहिँ नि अध्यक्ष निर्वाचित भएर आएँ, जसरी हाम्रो कार्य समिति आयो। अब उपरान्त हामीलाई सोध्नुहोस्, अबको जवाब दिने फेरि म दिन्छु जवाब, हैन।
अब उहाँहरूले फेरि पुनरावेदन अदालत पाटनमा चाहिँ मुद्दा दर्ता गर्नुभयो। अदालतबाट पनि रोक्का गरी पाऊँ भनेर 26 लाखको हिसाब किताब त्यहाँ निकालेको छ। यो बिचमा पनि तपाईँहरूले निर्वाचन साधारण सभा गर्नुभयो होइन, यो के थियो खासमा? तपाईँहरूलाई पत्र आयो कि आएन, के छ यो?
यो कुरा के हो भन्दाखेरि मलाई थाहा सिडिओ कार्यालयसम्मको मात्रै छ। जिल्ला प्रशासन कार्यालयले नेपाल चलचित्र निर्माता सङ्घलाई एउटा पत्र पहिला हामीले निर्वाचन के अरे सङ्घले एनाउन्स गर्यो, यति यति गते निर्वाचन हुन्छ भनेर एनाउन्स गरेपछि त्यसपछि जिल्ला प्रशासन कार्यालयबाट एउटा पत्र आयो, केही आर्थिकको तलमाथि देखिएको हुनाले यसलाई केही दिन तत्कालीन रोकिदिन हुन छानबिन कमिटी गठन भएको छ, त्यो छानबिन हुनको लागि रोकिदिन हुन अनुरोध गरिन्छ भनेर पत्र आएको हो। त्यो पत्र आएपछि रोकिएको हो। 2 गते थियो, पुसको 2 गते चुनाव थियो, सरेर 15 गते पुग्यो, रोकियो। रोकिएपछि अनि सबै कुरा हर हिसाब जे जे के अरे जिल्ला प्रशासन कार्यालयले माग्यो त्यो सबै लगेर बुझाउनु भएछ उहाँहरूले। किन भन्दाखेरि त्यतिखेर म कुनै पनि निर्माता सङ्घमा कुनै पनि पदमा थिइनँ, कुनै सदस्यमा थिइनँ। उहाँहरूले त्यो बुझाइसकेपछि फेरि जिल्ला प्रशासन कार्यालयबाटै पत्र आयो कि अब तपाईँहरूले 15 गते पुस 15 गतेभित्र इलेक्सन गरेर त्यसको 7 दिनभित्र सम्पूर्ण त्यसको विशेष साधारण सभाले तोकेको निर्णय गरेको चिज लिएर आएर बुझाइदिनु होला भनेर दिएको थियो। र 15 गते यदि उहाँहरूले साधारण सभा गर्नुहुन्थेन भने उहाँहरू फेरि सिडिओ कार्यालयले फेरि उहाँहरूलाई चिठी काट्थ्यो, तपाईँहरूले साधारण सभा किन गर्नु भएन भनेर। त्यस कारणले पनि उहाँहरूले 15 गते साधारण सभा सम्पन्न गर्नुभएको। र मैले पनि के अरे फेसबुक मार्फत मैले पनि पत्र पढेको हो कि चाहिँ नि के अरे उसबाट पुनरावेदनबाट आएको रे भन्ने कुरा चाहिँ कता कता झलक्क देखे हो मैले पनि। कारण के हो त भन्दाखेरि त्यो पत्र निर्माता सङ्घमा आएर बुझाइएको भए अथवा टाँसिएको भए अथेन्टिक हुन्थ्यो होला, होइन। त्यो नभए हामीलाई त त्यतिखेर थाहा हुने कुरा आएन। र हामीले कानुन विज्ञहरूसित सोद्धाखेरि र हाम्रो जुन चाहिँ नि के अरे यो चाहिँ निर्वाचन समितिलाई पनि सोध्नु पऱ्यो, उहाँहरूले पनि यही भन्नुभयो कि पत्र आएर टाँसिन्छ, जुन दिन टाँसिन्छ त्यसपछि कार्य रोकिन्छ, तपाईँहरूको निर्वाचन अगाडि बढ्दैन। यदि पत्र आएर टाँसिन्न भने सिडिओको के अरे जिल्ला प्रशासनको कार्यालयको पत्रलाई मर्यादित गर्दै हामीले त्यो कार्य सम्पन्न गर्नुपर्छ भन्ने मैले यही जवाब पाएको थिएँ। र अहिलेसम्मको मितिसम्म पनि, आजको मितिसम्म पनि पत्र आएको छैन। त्यस कारणले हामीले जिल्ला प्रशासन कार्यालयमा बुझाउनु पर्ने डे हाम्रो भोलि हो। हामी यथाशीघ्र हामीले बुझाउनु पर्ने डकुमेन्ट्स हामी बुझाउन जाँदैछौँ।
हुन्छ, समय दिनुभयो, हामी निकै आभारी छौँ। तपाईँको यो कार्यकाल पूर्ण रूपमा सफल होस्, सम्पूर्ण तपाईँको एजेन्डा पुरा हुन हामी कामना गर्छौँ।
धेरै धेरै धन्यवाद। र कहिले पनि एउटा टिमले अथवा एउटा अध्यक्षले सम्पूर्ण इन्टायर टिमलाई बोकेर हिँड्नुको साथसाथै काम पनि सम्पूर्ण म एक्लै सफल गर्छु भन्ने हुँदैन। सम्पूर्ण फिल्म इन्डस्ट्रीलाई परेको यो पीडा हो र सम्पूर्ण फिल्म इन्डस्ट्री मिडियाले साथ दिनुपर्छ। डेफिनेटली म काम गर्छु। Thank you.